प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जारी गरिएको आचारसंहिता कुनै हालतमा फिर्ता नहुने निर्वाचन आयोगको भनाई। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन ल्याइएको आचारसंहिता पालना गर्न राजनीतिक दलहरूलाई आयुक्त शाहको आग्रह। असोज 2 गते हुने निर्वाचनका लागि दलहरू उम्मेद्वार छान्न व्यस्त। कंग्रेसमा 115 तहको मात्रै उम्मेद्वारको टुङ्गियो। सुरक्षाको प्रबन्ध मिलाइसकिएकाले निर्वाचनमा ढुक्क भएर सहभागी हुन मतदातालाई गृहमन्त्रीको आग्रह। पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्दा मुलुकको हितलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री देउवाको निर्देशन। नेपाली सिमेन्ट उद्योगमा 36 अर्ब रुपैयाँ चिनिया लगानी भित्रियो। शक्तिशाली हाइड्रोजन बमको सफल परीक्षण गरिएको उत्तर कोरियाको दावी। परमाणु कार्यक्रम खतरापूर्ण रहेको भन्दै अमेरिका, दक्षिण कोरिया, रुस र चीनद्वारा भर्सना। र आगामी साता काठमाडौँमा हुने पल्सर स्पोर्ट्स अवार्डको 4 विधाका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
निर्वाचन आयुक्त सुधीर कुमार शाहले प्रदेश र संघीय संसदको निर्वाचनलाई लक्षित गरी जारी गरिएको आचारसंहिता कुनै हालतमा फिर्ता नहुने बताउनु भएको छ। सप्तरी सदरमुकाम राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा आयुक्त शाहले निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन जारी गरिएको आचारसंहिता कुनै हालतमा फिर्ता नहुने बताउनुभयो। सरकारका उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले संसद र प्रदेशको निर्वाचनलाई लक्षित गरी अहिले नै निर्वाचन आचारसंहिता लागू गरिँदा सरकारको हातखुट्टा बाँधिएको र दैनिक कामकाज प्रभावित भएको भन्दै आचारसंहिताबारे पुनर्विचार गर्न आयोगलाई आग्रह गर्ने बताएको भोलिपल्ट आयुक्तको यस्तो भनाइ आएको हो। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन आचारसंहिता लागू गरिएको भन्दै आयुक्त शाहले यसको पालना गर्न सबैलाई आग्रह समेत गर्नुभयो।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि 2 साता मात्र बाँकी रहँदा सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस आन्तरिक विवादमा फसेको छ। प्रदेश नम्बर 2 का अधिकांश जिल्लाको उम्मेद्वार छनौटमा प्रभावशाली नेता हावी भएपछि कंग्रेसले उम्मेद्वारको टुङ्गो लगाउन नसकेको हो। असोज 2 गते हुने 136 स्थानीय तहमध्ये 115 वटामा सहमतिमा उम्मेद्वार तोकिएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। तेस्रो चरणमा मतदान हुने 8वटै जिल्लाका सभापतिहरूले सहमतिमा तय भएका उम्मेद्वारको टिकट बुझेको उहाँले बताउनुभयो। पहिलो र दोस्रो चरणको स्थानीय चुनावमा समयमै उम्मेद्वार छनौट गर्न नसक्दा पराजय बेहोरेको निष्कर्ष निकालेको कंग्रेसमा त्यही समस्या तेस्रो चरणको स्थानीय निर्वाचनमा देखिएको छ। आन्तरिक भागबण्डा मिल्न नसक्दा टिकट वितरणको जिम्मा पाएका महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य विमलेन्द्र निधि सहितको हिजो अबेर रातिसम्म बसेको बैठकले 115वटा स्थानीय तहको उम्मेद्वार छनौट गरेको थियो। बैठकमा सहभागी स्रोतले भन्यो, महामन्त्री कोइराला आज पोखरा जाने कार्यक्रम परेकाले साँझ पुनः बैठक गरेर बाँकी उम्मेद्वारको टुङ्गो लगाउने भनिएको थियो। तर कोइराला पक्षले बैठक बहिष्कार गरेको भन्ने खबर सार्वजनिक भएपछि परिस्थिति बदलिएको छ। आन्तरिक भागबण्डा नमिल्दा कंग्रेसको सप्तरी, सिराहा, बारा र पर्साका अधिकांश स्थानीय तहका उम्मेद्वार छनौटमा विवाद देखिएको छ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनमा वीरगञ्ज महानगरपालिकाको प्रमुखमा राष्ट्रिय जनता पार्टी नेपालमा 3 जनाको नाम सिफारिस भएको छ। केन्द्रबाट खटिएको निर्वाचन पर्यवेक्षक टोलीले 3 पटक मेयर जितेका विमल श्रीवास्तवसँगै राजेशमान सिंह र सुरेन्द्र कुर्मी पटेललाई सम्भावित उम्मेद्वार भन्दै सिफारिस गरेको छ। नाम सिफारिसका लागि शक्ति प्रदर्शन गर्ने क्रममा श्रीवास्तव र सिंह पक्षबीच वीरगञ्जमा झडप समेत भएको थियो। राप्रपाबाट 3 पटक मेयर भएका श्रीवास्तव पछिल्लो समय तमलोपामा आबद्ध थिए। पछिल्लो मधेस आन्दोलनको नेतृत्व गरेका सिंह युवा माझ लोकप्रिय छन्। त्यस्तै तत्कालीन सद्भावनामा रहेका सुरेन्द्र कुर्मीको नाम समेत महानगरका लागि सिफारिस गरिएको छ। उम्मेद्वारका आकांक्षी धेरै भएपछि राजपालाई तेस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन समस्या भएको छ। चुनाव आउन 2 साता मात्र बाँकी रहँदा सिराहा र सप्तरीमा अहिले पनि उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। अन्य 6 जिल्ला स्थानीय तहका लागि सम्भावित उम्मेद्वारको सूची केन्द्रीय पर्यवेक्षकको टोलीले पार्टी केन्द्रीय कार्यालयमा बुझाएको छ। अध्यक्ष मण्डलको भोलिको बैठकमा सिफारिस भएका नाममा छलफल गर्दै पर्सि मंगलबारसम्म उम्मेद्वारको नाम टुङ्गो लगाउने तयारी भइरहेको महासचिव केशव झाले बताउनुभयो।
गृहमन्त्री जनार्दन शर्माले आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको छ। जनकपुरमा आज आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको भन्दै निश्चिन्त भएर मतदान गर्न आग्रह गर्नुभयो। केही ठाउँमा बाढी पहिरोले पुर्याएको क्षति बाहेक कुनै अवरोध नभएको भन्दै उहाँले सरकारले शान्ति सुरक्षाको कडा व्यवस्था गरेको बताउनुभयो। तेस्रो चरणको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन गृह मन्त्रालयबाट केन्द्रीय सुरक्षा नीति तयार भइसकेको भन्दै मन्त्री शर्माले जिल्लास्थित सुरक्षा निकायलाई समेत आफ्नो जिल्लाको सुरक्षा नीति बनाउन निर्देशन दिइसकेको जानकारी दिनुभयो। वर्तमान सरकारले संविधान संशोधनलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले उपयुक्त समयमा संविधान संशोधन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सुरक्षा गोष्ठीमा गृह राज्य मन्त्री, निर्वाचन आयोगका पदाधिकारी, मध्यमाञ्चल र पूर्वाञ्चलका क्षेत्रीय प्रशासक, प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल तथा सशस्त्र प्रहरी प्रमुख तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको सहभागिता छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्दा मुलुकको हितलाई प्राथमिकतामा राख्न निर्देशन दिनुभएको छ। सरोकारवाला निकायसँग सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री देउवाले परियोजना सुरु भएको 21 वर्षसम्म पनि कुनै उपलब्धि हासिल हुन नसकेको भन्दै मुलुकको हित पहिलो शर्त हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पञ्चेश्वर परियोजना सुरु भएको 21 वर्ष भयो, तर अझैसम्म कुनै उपलब्धि हुन सकेको छैन। अब नेपाललाई फाइदा हुने गरी यो परियोजनाको डिपिआरमा सहमति गर्नुहोस्। प्रधानमन्त्री देउवाले परियोजनाको उपभोग अनुसार लागत भार हुने गरी डिपिआर तयार गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाको अघिल्लो हप्ता भएको भारत भ्रमणका क्रममा एक महिनाभित्र पञ्चेश्वरको डिपिआर तयार गर्ने सहमति भएको थियो। सोही अनुसार पर्सि मंगलबारदेखि भारतको नयाँ दिल्लीमा दुई देशका विज्ञ समूहबीच छलफल हुँदैछ। सो परियोजनामा नेपालका तर्फबाट कुल लागतको 37% र भारतले 63% लगानी गर्नुपर्ने नेपाल सरकारको अडान छ। बैठकमा जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेलबासेले सो परियोजनाको विस्तृत विवरणका साथै नेपाल र भारतको अडानका विषयमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही, सिंचाई मन्त्री सञ्जय गौतम, मुख्य सचिव परराष्ट्र, ऊर्जा, सिंचाई र प्रधानमन्त्री कार्यालयका सचिव र पञ्चेश्वर प्राधिकरणका पदाधिकारी र विज्ञ समूहका सदस्यहरू सहभागी थिए।
नेपालको सिमेन्ट उत्पादनमा चीनको एक निजी कम्पनीले 36 अर्ब 75 करोड रुपैयाँ लगानी गर्ने भएको छ। चीनको होक्सी नामक कम्पनीले नेपालको शिवम सिमेन्टसँगको संयुक्त लगानीमा नवलपरासीमा सिमेन्ट उद्योग खोल्न लागेको हो। 900 मेगावाट क्षमताका अरुण तेस्रो र माथिल्लो कर्णालीमा आएको वैदेशिक लगानीपछिको तेस्रो ठूलो लगानीको प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ महाप्रसाद अधिकारी र चिनिया कम्पनी होक्सीका निर्देशक वेई पेङले परियोजना लगानी सम्बन्धी सम्झौता पीआईएमा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तथा नेपालका लागि चिनिया राजदूत यु होङको समेत उपस्थिति थियो। सम्झौता अनुसार कम्पनीले नवलपरासीमा सिमेन्ट कारखाना स्थापनाका लागि सो रकम लगानी गर्नेछ। खानीका लागि आवश्यक ढुङ्गा भने पाल्पाको ज्यामिरेबाट निकालिने सम्झौतामा उल्लेख छ। सन् 2018 को पहिलो 3 महिनादेखि नै सिमेन्ट उत्पादन सुरु गर्ने भनिएको सो उद्योगबाट दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। उत्पादन क्रमशः वृद्धि गरी दैनिक 12,000 टनसम्म पुर्याइने सम्झौतामा उल्लेख छ। उद्योगबाट 1000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउनेछन्। विदेशी लगानी भित्राउने नाममा बढी सहुलियत दिएको भन्दै सिमेन्ट उत्पादन गर्दै आएका नेपाली उद्योगीले भने लगानी बोर्डको आलोचना गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेकपा एमाले तेस्रो चरणको स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौटको सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष निवासमा आज बसेको स्थायी समिति बैठकले स्थानीय निर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउने सम्पूर्ण अधिकार पार्टी अध्यक्षलाई दिने निर्णय गरेको हो। जनकपुर उपमहानगर सहित अन्य बाँकी रहेका स्थानीय तहको उम्मेद्वार छनौट गर्ने विषयमा समिति सदस्यले धारणा राखे पनि स्थानीय नेतासँग छलफल गरेर उम्मेद्वारको अन्तिम टुङ्गो पार्टी अध्यक्ष ओलीले लगाउने विषयमा सहमति गरेका थिए। असोज 2 गते हुने चुनावका लागि एमाले अधिकांश स्थानमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। एमाले यसअघि हिजो वीरगञ्ज महानगर सहित कलैया र जितपुर सिमरा उपमहानगरको उम्मेद्वार टुङ्गो लगाएको थियो।
साउन अन्तिम साताको अविरल वर्षाले तराई क्षेत्र डुबानमा परेसँगै धरान धनकुटा सड़क खण्डमा पर्ने निशाने खोला र आमगाछी बीचको सड़क भत्किएपछि पूर्वको पर्यटकीय स्थल भेडेटार सुनसान हुन थालेको छ। भीडभाड र भरिभराउ हुने भेडेटार सुनसान भएपछि बाह्य पर्यटकको भरमा चलेका 5 दर्जन होटल रिसोर्टहरू रित्तो देखिन थालेका छन्।
तराईमा डुबान र धरान धनकुटा सडक खण्ड पटक पटक भत्किएपछि भेडेटार सुनसान बनेको छ। सामान्य अवस्थामा दैनिक 2000 जनासम्म आन्तरिक र बाह्य पर्यटकहरू भेडेटार घुम्न पुग्ने गरेका थिए। भेडेटारमा बिहारबाट सबैभन्दा बढी पर्यटकहरू भारतीय नम्बर प्लेटकै गाडीमा आउने गरेका थिए। पछिल्लो समयमा भेडेटार पूर्वको पर्यटकीय हब सेन्टरको रूपमा विकास भएकाले भारतका सिक्किम, दार्जिलिङ, सिलगढी, बंगलादेश र बिहारका पर्यटन व्यवसायहरूसँग मिलेर अन्तर्देशीय पर्यटन सम्बन्ध बनाइएको थियो। सोही आधारमा विदेशी पर्यटकहरू आउने गरे पनि बाढी पहिरो र गन्तव्यमा जाने सडक भत्किने क्रम नरोकिएपछि पर्यटक आउन छाडेका हुन्। होटल एसोसिएसन भेडेटारका सचिव जितेन्द्र रुम्दालीले भने, तराई डुबानको असर होला, साथै भेडेटार आउने सडक पटक पटक भत्किएर सम्पर्क विच्छेद हुनु पनि अर्को कारण हो। निशाने खोला र आपगाछीको बीचको सडकमा 3 पटक भन्दा बढी बाढी पहिरो गएको छ। भत्किएको सडकलाई डाइभर्सन गरेर बनाइएको अस्थायी सडक पनि पहिरोको चपेटामा बारम्बार पर्ने गरेको छ। होटल एसोसिएसनका अध्यक्ष लीलाराज लावतीका अनुसार धरान धनकुटाको भत्किएको बाटो आंशिक सञ्चालन भए पनि 2 साता यता 2-4 जना पर्यटक घुम्न आएको बताए। ढुक्कले रमाइलो गर्नेहरूको संख्यामा वात्तै घटेपछि होटल व्यवसायीहरू मारमा परेका छन्। उनका अनुसार धरान उपमहानगरपालिकामा पर्ने निशाने खोलादेखि आपगाछी सडकसम्मको सडक खण्ड केही वर्षदेखि नै जोखिममा रहेको भन्दै सडक विभागले चिन्ह लगाएर त्यतिकै छाडेको थियो। लाउतीले भने, बेलैमा बनाएको भए यस्तो अवस्था आउँदैन थियो। दशैं तिहार जस्ता चाडबाडको मुखमा पूर्वको कोशी हाइवे अन्तर्गतको पहाडी रुटको मुख्य नाका मानिएको सडक खण्ड पहिरोले पुरिएर अवरुद्ध हुनु गम्भीर विषय भए पनि सरकारको ध्यानाकर्षण नपुगेको उनले बताए। सोही सडक खण्ड भएर धनकुटा, तेह्रथुम, भोजपुर, शङ्खवासभा, राजारानी लगायतबाट आवागमन हुने गरेको छ। सडक भत्किएसँगै धनकुटा, तेह्रथुम र राजारानी डाँडा बजारका क्षेत्रमा उत्पादित फलफूल तरकारी धरानको कृषि उपज बजारसम्म ढुवानी समेत गर्न नसक्दा कृषकहरू पनि चिन्तित छन्। कान्तिपुर एफएमका लागि प्रदीप मेन्याङ्बो, धरान, सुनसरी।
मुलुकका विभिन्न स्थानमा आज भएका दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 7 गोठगाउँमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बा 16 च 4757 नम्बरको स्कर्पियो जीप गोठगाउँ स्थित सडक किनारको रुखमा ठोकिएर दुर्घटना हुँदा पथरी 2 का 32 वर्षीय रामबहादुर राई र झापाको केरखा 2 का 19 वर्षीय विमला राईको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै ट्रकले स्कुटरलाई ठक्कर दिँदा धरानमा 28 वर्षीय पूर्णिमा सुब्बाको मृत्यु भएको छ। धरानको तिनकुनेबाट भानुचोकतर्फ आउँदै गरेको स्कुटीलाई विपरीत दिशातर्फ जाँदै गरेको बा 6 ख 3149 नम्बरको ट्रकले ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै काठको मुढाले किच्दा दोलखाको वैद्येश्वर गाउँपालिकामा मिङमा शेर्पाको मृत्यु भएको छ। घर निर्माणका लागि काठ बटुल्दै गर्दा मुढाले किचेर 17 वर्षीय शेर्पाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच दाङको घोराईमा 48 वर्षीय अगिराम घरती ट्र्याक्टरमा मृत फेला परेका छन्। मंगलाचुली गाउँपालिका 5 का घरती घोराई उपमहानगरपालिका 18 नवलपुरमा रोकिराखेको रा 1 त 2205 नम्बरको ट्र्याक्टरमा मृत फेला परेको प्रहरीले जनाएको छ। यसैबीच इलामको चुलाचुली गाउँपालिका 1 का प्रसाद बहादुर राईको खोलाले बगाएर आज मृत्यु भएको छ। खोला तर्ने क्रममा स्थानीय कुमाले खोलाले बगाएर 55 वर्षीय राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
मुस्लिम धर्मावलम्बीको महान पर्व बकर ईद आज हर्षोल्लासपूर्वक मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने गरिन्छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्दै बकर ईद मनाउने प्रचलन छ। यस्तै काठमाडौँ उपत्यकामा आजबाट इन्द्र जात्रा सुरु भएको छ। जात्रा आरम्भको क्रममा हनुमान ढोकाको कालभैरव मन्दिर अगाडि लिङ्गो उठाई इन्द्रध्वजा फहराइएको छ। यस्तै भक्तपुरमा पनि पोलस्थित जंगलबाट ध्वजा फहराउन ल्याइएको लिङ्गोलाई नेपाली सेना, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा उठाइएको थियो।
नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 का बासिन्दा दैनिकी उपभोग्य वस्तु खरिद गर्न डुङ्गाको जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। नजिकको भारतीय बजारमा सुरक्षाकर्मीले सुरक्षा जाँचको नाममा घण्टौं लाइनमा राखेर दुःख दिने गरेकाले जोखिम मोलेर डुङ्गाको यात्रा गर्न परेको उनीहरूले बताएका छन्। उनीहरू हरेक दिन डुङ्गा तरेर घरायसी सामान किन्न 30 किलोमिटर टाढा पर्ने भारतको बहुवार, बैठवलिया, करमहिया, निचलौल बजारमा जाने गरेको सहकर्मी नवीन पौडेलले जनाएका छन्।
पत्रकार तथा लेखक यज्ञस नयाँ पुस्तक भुइयाँ लिएर पाठकमाझ आएका छन्। राजधानीको पर्यटन बोर्डमा आज आयोजित कार्यक्रममा लेखक कुमार नगरकोटी र मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारीले पुस्तक लोकार्पण गरे। मधेस घुमेर त्यहाँको जनजीवनलाई 11 कथा मार्फत यज्ञेशले बुन्ने प्रयास गरेका छन्। लेखक नगरकोटीले पुस्तकका पात्रहरू यथार्थ, जीवन्त र साधारण रहेको टिप्पणी गरे। त्यस्तै अन्सारीले सामाजिक न्यायको पक्षमा राज्य विरुद्ध उभिन आँट गर्नेहरूका लागि कथा संग्रह प्रमाण सामग्रीको रूपमा रहेको बताइन्। लेखक यज्ञेशले सामान्य व्यक्तिका असामान्य कथाहरूको संगालो भुइयाँ भएको दावी गरे। भुइयाँलाई फाइन प्रिन्टले बजारमा ल्याएको हो। यज्ञेशका यसअघि दुई अनुवाद कृति मोहनदास र नीलकटर सार्वजनिक भइसकेका छन्।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बटुको नमस्कार। प्रदेश नम्बर 7 को सबैभन्दा ठूलो चमेलिया जलविद्युत आयोजनाले 3 महिनापछि बिजुली उत्पादन गर्ने भएको छ। शैलेशिखर नगरपालिका 1 बलासमा निर्माणाधीन 30 मेगावाट क्षमताको आयोजनाले नोभेम्बरमा बिजुली बाल्ने गरी निर्माण कार्य अगाडि बढाइरहेको आयोजनाले जनाएको छ। अहिले आयोजनाको काम अन्तिम चरणमा पुगेको र सबै मेसिनहरूको परीक्षण गरिसकेकाले आउँदो अक्टोबरको दोस्रो हप्ताबाट विद्युत परीक्षण उत्पादन सुरु गर्ने आयोजना प्रमुख अजय कुमार दाहालले बताउनुभयो। मौसममा आएको परिवर्तनले गर्दा जिल्ला अस्पतालमा भाइरल र निमोनियाका बिरामीहरूको चाप बढेको छ। दैनिक जसो अस्पतालमा 25 देखि 30 जनासम्म भाइरल र निमोनियाका बिरामी उपचारका लागि आउने अस्पतालले जनाएको छ। बालकदेखि वृद्ध वृद्धाहरू दिनहुँ यो समस्या लिएर उपचारका लागि अस्पताल आउने डाक्टर सुरेन्द्र प्रसाद भट्टले बताउनुभयो। मार्मा गाउँपालिका 4 मेलेघाटमा पुल नहुँदा मर्मतीका 70 जना बालबालिकाहरूको पढाइ प्रभावित भएको छ। एक महिनादेखि नदीमा पुल नबन्दा विद्यालय उमेर समूहका सबैजनाको पढाइ छुटेको अभिभावकले बताएका छन्। विभिन्न समय सो पुल निर्माणका लागि पटक पटक सम्बन्धित निकायलाई अनुरोध गरे पनि अहिलेसम्म पुल बन्न नसक्दा बर्खामा आफ्ना बालबालिकाहरूको पढाइ प्रभावित हुँदै आएको अभिभावकहरूको गुनासो छ। जिल्लाका महाकाली र चौलानी किनार क्षेत्रका किसानहरू बर्खे बाली भित्र्याउन थालेका छन्। गर्मी हुने भूभागमा मकै तथा धान बाली पाक्न थालेसँगै बर्खे बाली भित्र्याउन किसानहरूलाई अहिले चटारो सुरु भएको छ। यो समयमै पानी परेको हुनाले सिँचाइ नभएका र सिँचाइ उपलब्ध ठाउँहरूमा बर्खे बाली राम्रै फलेको किसानहरूले बताएका छन्। जिल्लाका केही ठाउँहरूमा मकै बालीमा हावाहुरी र जङ्गली जनावरहरूले नोक्सानी गरेको र धान बालीको भने राम्रै फसल रहेको कृषि विकास कार्यालयले जनाएको छ। हवस् त दार्चुला डायरी यहीँ सकिन्छ। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दार्चुलाको शैल्यशिखर नगरपालिका 1 बलासमा निर्माणाधीन चमेलिया जलविद्युत परियोजनाको बलाच अत्तरिया 132 केभी प्रसारण लाइनको परीक्षण कार्य आज सुरु भएको छ। बलाच अत्तरिया 132 केभीको प्रसारण लाइन र सबस्टेशनको परीक्षण सुरु भएको हो। जडान गरिएको उपकरणहरू 131 किलोमिटर प्रसारण लाइन, दार्चुलाको बलाचमा रहेको मेन र सबस्टेशन लगायत आयोजनाका उपकरणहरूको परीक्षण कार्य सुरु भएको आयोजना प्रमुख अजय कुमार दाहालले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले शक्तिशाली हाइड्रोजन बम परीक्षण गरेको दावी गरेको छ। आणविक बम भन्दा कैयौं गुणा शक्तिशाली हाइड्रोजन बमको सफलतापूर्वक परीक्षण गरेको प्योङयाङको दावी छ। सो बम लामो दूरीसम्म मार हान्न सक्ने क्षेप्यास्त्रमा राखेर प्रहार गर्न सकिने बताइएको छ। आफ्नो छैटौं आणविक हतियारको परीक्षण पूर्ण सफल रहेको उत्तर कोरियाले जनाएको छ। विश्लेषकहरूले भने उत्तर कोरियाको दावीमाथि अध्ययन गरिनुपर्ने बताएका छन्। यद्यपि उत्तर कोरियाको आणविक क्षमता बढ्दै जानुका साथै उन्नत स्तरको रहेको उनीहरूको भनाइ छ। उत्तरले छैटौं परमाणु परीक्षण गरेपछि 6.3 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ। सो भूकम्पको धक्का उत्तरको पाँचौं मिसाइल परीक्षण भन्दा पनि धेरै शक्तिशाली रहेको बताइएको छ। यसैबीच अमेरिका, दक्षिण कोरिया, चीन, रुस लगायत मुलुकले उत्तरको परमाणु हतियार परीक्षणको भत्सना गरेको छ। माइक्रोब्लगिङ साइट ट्विटरमा ट्वीट गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तरको परमाणु परीक्षण अमेरिकाका लागि खतरा रहेको उल्लेख गर्नुभएको छ। उनीहरूको बोली र व्यवहार अमेरिकाका लागि द्वेषपूर्ण रहेको ट्रम्पले टिप्पणी गर्नुभएको छ। यस्तै दक्षिण कोरियाले राष्ट्रपति मुन जे इनले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउनु पर्ने प्रतिक्रिया दिनुभएको छ। चीनको विदेश मन्त्रालयले समेत विज्ञप्ति जारी गर्दै उत्तरको सो कार्यको कडा निन्दा गरेको छ। यस्तै रुसले उत्तर कोरियाले अन्तर्राष्ट्रिय कानूनको अवहेलना गरेको भन्दै कोरियाली प्रायद्वीपको समस्या समाधान गर्न सरोकारवाला निकायको बैठक बोलाउनु पर्ने उल्लेख गरेको छ। यसैबीच अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले समेत उत्तर कोरियाले अन्तर्राष्ट्रिय समुदायको उपेक्षा गरेको आरोप लगाएको छ।
अब एउटा खेल समाचार। पल्सर स्पोर्ट्स अवार्डको विभिन्न 4 विधाका उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै वर्षको उत्कृष्ट पुरुष खेलाडी, महिला खेलाडी, युवा खेलाडी र वर्षको उत्कृष्ट प्रशिक्षकको उत्कृष्ट 5 को मनोनयन सार्वजनिक गरेको हो। आगामी साता काठमाडौँमा हुने अवार्डका लागि वर्षको उत्कृष्ट महिला खेलाडी विधामा एथलेटिक्सकी कान्छीमाया कोजो, आर्चरीकी ज्ञानु अवाले, ब्याडमिन्टनकी नक्सल तामाङ, फुटबलकी सावित्रा भण्डारी र एथलेटिक्सकी सरस्वती भट्टराई मनोनयनमा परेका छन्। यस्तै पुरुषतर्फ फुटबलका किरण कुमार लिम्बू, ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेसावकर, एथलेटिक्सका सोमबहादुर कुमाल र भलिबलका मानबहादुर श्रेष्ठ मनोनयनमा परेका छन्। उत्कृष्ट युवा खेलाडीको विधामा क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ प्रधान, भारतोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली हटाएका छन्। वर्ष प्रशिक्षकमा फुटबलका ग्योतोको कोजी, एथलेटिक्सका पुष्पराज ओझा, फुटबलका मेघराज केसी र क्रिकेटका जगत टमाटा मनोनयनमा परेका छन्। मञ्चका सचिव तथा खेलाडी छनौट समितिका संयोजक राजु घिसिङ नेतृत्वको कमिटिले मनोनयनको सूची तयार पारेको हो। उत्कृष्ट महिला तथा पुरुष खेलाडी र वर्ष प्रशिक्षकको विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। आयोजकले यसअघि नै पिपल्स चोइस अवार्डका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक गरिसकेको छ। नेपाली खेलकुदकै प्रतिष्ठित अवार्ड कार्यक्रम आगामी भदौ 26 गते काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको सभा हलमा हुँदैछ। हस्त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। बिदा माग्न अघि एउटा जानकारी। आजबाट हामीले नयाँ स्तम्भ the news maker of the day सुरु गरेका छौँ, जसलाई हामी राति 9 बजेको बुलेटिनमा प्रसारण गर्छौँ। दिनभरका मुख्य समाचारमा अटाएका व्यक्ति, विचार वा संस्थालाई यो स्तम्भमा समेट्ने प्रयास गरेका छौँ। The news maker of the डेको पहिलो अङ्कमा आज हामी प्रस्तुत गर्दैछौँ प्रदेश नम्बर 2 मा असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा नेपाली कंग्रेसभित्र देखिएको विवादको विषयलाई। यही विषयमा हामीले केही बेर अघि कंग्रेसका केन्द्रीय सदस्य, धनुषाका सांसद एवं कृषि विकास मन्त्री रामकृष्ण यादवसँग कुराकानी गरेका थियौं। सोही कुराकानीलाई the news maker of the डेमा प्रस्तुत गर्दै आजलाई सहकर्मी तारा र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।
The news maker of the day.
Nepali कंग्रेसको यो टिकट वितरणमा किन ढिलाइ भइरहेछ? यो
8वटा जिल्लाको सबै निर्वाचन क्षेत्रमा हाम्रो होइन राम्रो उम्मेदवारहरू छनौट होस्, जो समाजमा सेवा गरेको छ, पार्टीमा योगदान दिएको छ, जसलाई जनताले विश्वास गरिरहेको छ, त्यस्तोलाई टिकट दिनुपर्छ भन्ने कुराको लागि नै तपाईँको उम्मेदवारहरू। अब नेपाली कंग्रेस एउटा पुरानो पार्टी छ, एउटा ऐतिहासिक पार्टी पनि छ, त्यस कारणले गर्दा हरेक युनिटमा नेपाली कंग्रेसका धेरै स्थानीय नेता उम्मेदवार बन्न इच्छुक हुनुहुन्छ। अब एउटै युनिटमा तपाईँको अब संख्या बढी आएको कारणले गर्दा त्यसैमा अब छलफल र विचार विमर्श भइरहेको छ र कुनै कुनै ठाउँमा अलिकता कुराहरू राम्रो होइन, हाम्रो पनि देखिएको छ।
नेताहरूको आफ्नो स्वार्थ पनि देखियो, आफ्ना मान्छेलाई टिकट दिने लालसा देखेका कारणले गर्दाखेरि विवाद भयो भनेर भन्छन् नि बाहिर त।
तर जति बाहिर भन्दैछन् त्यति हाम्रो बिचमा छैन। अलिकता अब यो पुरानो पार्टी र प्रजातान्त्रिक पार्टी भएको हुनाले यसमा कार्यकर्ता संख्या पनि अब स्थानीय नेताको संख्या हरेक युनिटमा तपाईँको अरू पार्टीभन्दा बढी छ। तर अब हाम्रो सबैको एउटै चाहना छ समानुपातिक हिसाबले र हरेक युनिटमा तपाईँको हरेक निर्वाचन क्षेत्रमा हरेक जिल्लामा तपाईँको एउटै रेसियोमा एउटै मापदण्डको आधारमा सबै ठाउँमा तपाईँको टिकट वितरण होस् भन्ने हामी सबैजनाको चाहना छ। 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। अब यत्रो पुरानो पार्टी छ, ऐतिहासिक पार्टी छ, हामी सबैजना बसेर हुन्छौँ, त्यसमा अलिकता डिस्कसन भएको छ र मलाई विश्वास छ अब नेतृत्ववर्ग यसमा सक्रियतापूर्वक अब टिकट वितरणमा पनि अब लागेको थियो र हिजो अब महामन्त्रीजीको कार्यव्यवस्था र पूर्व महामन्त्रीहरू पनि अब अलिकता हिजो पनि ढिलो भयो र आज विभिन्न कारणले गर्दा बैठक बस्न सकेको छैन। 21 गतेको नोमिनेसन छ, अब साथीभाइ यहीँ बसिरहनु भएको छ। अहिलेसम्म उम्मेदवारहरूको तपाईँको छनौटको प्रक्रिया सम्पन्न नहुनु, टिकट तपाईँको अब स्थानीय अब ठाउँमा तपाईँको जान नलाग्नु अलिकता निश्चित रूपमा त्यहाँको विषय भएको छ। तर भोलिसम्ममा लाग्छ सबै विवादहरू समाप्त गर्ने नेतृत्वको मनसा छ र अब गरेर पठाउँछ भन्ने जस्तो मलाई लागेको छ।
अघिल्लो केन्द्रीय समितिको बैठकले पनि यहाँहरूले दुई चरणमा भएको चुनावको समीक्षा गर्दाखेरि चाहिँ उम्मेद्वार ढिलो गरी तय भएको कारणले गर्दाखेरि हातमा पर्यो भनेर निष्कर्ष निकाल्नु भएको थियो। यो काङ्ग्रेस पार्टी चाहिँ चेत्दैन है कहिले पनि।
निश्चय दिन अलिकता त कमजोरी निश्चित रूपमा भएको 6वटा प्रदेशमा जुन स्थानीय तहको निर्वाचन सम्पन्न भयो त्यो बेलामा एउटा प्रमुख कारण जुन दिन नोमिनेसन थियो त्यो दिन पनि टिकट कतिपय ठाउँमा दिएको हो र अन्तिम समयमा नोमिनेसनको 3 बजे 4 बजे पनि टिकट कतिपय ठाउँमा गएको हो। साथीहरूमा पनि समञ्जसता काम गर्न सकेन, असन्तुष्टिको कारणले गर्दा कतिपय तपाईँको बागी भएर पनि उठे, जसको परिणामको कारणले गर्दा 6वटा प्रदेशमा नेपाली कंग्रेसको अलिकता दोस्रो स्थानमा आउन बाध्य भयो र अरू कारण पनि हुन सक्छ होला, तर एउटा महत्त्वपूर्ण कारण यो थियो।
पार्टी सभापति पक्षबाट चाहिँ अहिले टिकट वितरणमा पनि अलिकति पेल्ने काम भयो भनेर भनिरहेका छन्, बहिष्कार पनि गरेको बैठक भनेर बाहिर सुन्नमा आएको छ, खास के हो?
अनि पेल्ने काम र बहिष्कार भन्दा पनि अब तपाईँको हिजोको बैठकमा जुन हिजोको बैठक बहिष्कार गर्यो भन्ने कुरो त्यस्तो त होइन। अब महामन्त्री आदरणीय नेता डाक्टर शशाङ्क कोइरालाजीको एउटा आवश्यक घरायसी काम भएको कारणले गर्दा उहाँ निस्किनु भयो। अब महामन्त्रीजी हजुरको तपाईँको बिदा लिएपछि आजको बैठक स्थगित गर्दैौँ, भोलि बसौला भनेर जानुभयो। अब हिजो त्यस कारणले गर्दा स्थगित भयो, बहिष्कार हामीले गरेको होइन, अब कसैले बहिष्कार गरेको होइन। एउटा निश्चित रूपमा क्षेत्र कमिटीलाई आधार मान्नु हो भने सबै ठाउँमा क्षेत्र कमिटीको नै आधार मानियोस्, या अथवा तपाईँको सांसदलाई नै आधार मान्नु हो भने सबै सांसदलाई एक नासले तपाईँको हेरियोस्, अथवा जसलाई पार्टी जब के भनेदेखि जिल्ला कमिटीलाई नै हेर्नु हो भने त्यो हिसाबले हेरोस् भन्ने र प्रमुख आधार तपाईँको क्षेत्रीय कमिटीको अब जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई नै आधार मानिएको छ, तर एकै नासको होस् भन्ने साथीहरूको बिचमा आवाज उठेको हो। र अब यदि कुनै ठाउँमा तपाईँको अलिकता पनि अब फरक भयो भने त्यहाँ त अलिकता असन्तुष्टि भइहाल्छ, तर जति बाहिर आएको छ त्यति नै शङ्का उपशङ्का बढी छ र शङ्का उपशङ्कामा हामीले बग्नु हुँदैन।
The news maker of the day.